देश र जनता अहिले भ्रष्ट शासन र भ्रष्ट व्यवस्थामा पिल्सिरहेको छ। देश र जनताको हित विपरीत सरकार चलिरहेको अवस्थामा अब देशवासी जनताहरूले राज संस्थाको अपेक्षा राखेका छन्। राजा र प्रजाहरूको सम्बन्ध बलियो हुँदै गइरहेको बेला संवैधानिक राज संस्था सनातन हिन्दू अधिराज्य पुनर्स्थापना, संघीयता खारेजी, कुशासन र भ्रष्टाचारको अन्त्य हाम्रो लक्ष्य नारा लिएर विभिन्न संस्था र राष्ट्रप्रेमीहरूको उपस्थितिमा राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, संयुक्त जनआन्दोलन समितिका अध्यक्ष नवराज सुवेदी, नेपाली काङ्ग्रेस बीपीका अध्यक्ष र शिवसेना नेपालका अध्यक्षहरूको सामूहिक लिखित रूपमा जनआन्दोलन घोषणा सभा गरिएको थियो। उक्त सभामा यही आउँदो ज्येष्ठ 15 गतेदेखि जबसम्म संवैधानिक राज संस्था र प्रजातन्त्रको पुनर्स्थापना हुँदैन तबसम्म निरन्तर शान्तिपूर्ण आन्दोलन गर्ने घोषणा गरिएको थियो।
संविधानद्वारा प्रदत्त अधिकारको प्रयोग गर्दै उपरोक्त उद्देश्य प्राप्तिको निम्ति सशक्त जनसभा सिर्जना गर्न 22 जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ। यो आन्दोलनको संयोजन र परिचालन वरिष्ठ राजनीतिज्ञ नवराज सुवेदीको संयोजकत्वमा गठित संयुक्त जनआन्दोलन समिति मार्फत हुनेछ। हामी सबै दल र समूहहरू संयुक्त जनआन्दोलन समितिमा आबद्ध रही आन्दोलन सफल तुल्याउने सङ्कल्प गर्दछौँ। हाम्रो समझदारी, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। भद्र अवज्ञा र सत्याग्रह आन्दोलनको स्वरूप हुनेछ। हाम्रो आन्दोलन हुने दल वा सरकारका विरुद्ध होइन। निरङ्कुशता र सर्वसत्तावादको अन्त्य गरी तथा जनतामा निहित सार्वभौम सत्ता र जनताको निर्णायकत्वलाई थप सुदृढ तुल्याई जनतालाई व्यावहारिक रूपमा देशको मालिक भएको अनुभूति दिलाउन आन्दोलनको मुख्य उद्देश्य हुनेछ। षड्यन्त्रपूर्वक चुडाइएको राजा र जनताको बीचको एकताको धागोलाई फेरि जोड्ने तथा सनातन धर्म, संस्कृति र परम्परामा आधारित नेपालको मौलिक पहिचानको रक्षा गर्ने हाम्रो प्रयास हो। भ्रष्ट शासकहरूबाट देशलाई मुक्त तुल्याई सुशासन र कानुनी राज्यको स्थापना गर्नु आन्दोलनको उद्देश्य हुनेछ। भ्रष्टाचारप्रति शून्य सहनशीलता कायम गर्दै देशमा सुशासन र कानुनी राज्यको प्रत्याभूति दिलाउने क्रममा 47 साल यता उच्च सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्ने हाम्रो प्रतिबद्धता रहेको छ। देशभित्रै रोजगारीको अवसर सिर्जना गरी सामान्य रोजगारीको निम्ति विदेश जानुपर्ने अवस्था अन्त्य गर्न एवं सुशासन र कानुनी राज्यको पूर्ण प्रत्याभूति दिलाउँदै आम जनतामा राज्यप्रतिको भरोसामा अभिवृद्धि गर्नु हाम्रो अभिष्ट हुनेछ। आन्दोलनको माध्यमबाट सङ्कटग्रस्त सहकारीहरूको राष्ट्रियकरण गरी बचतकर्ताहरूको रकम फिर्ता गराउन तथा लघुवित्त, मिटर ब्याजी तथा विभिन्न ब्याङ्क र वित्तीय संस्थाबाट पीडितहरूलाई यथासम्भव चाँडो र जुनसुकै हालतमा पनि राहत दिलाइनेछ। प्रत्येक व्यक्ति भित्रको क्षमता, दक्षता र उत्कृष्टता प्रस्फुटित हुने अवसर एवं वातावरण सिर्जना गरी कल्याणकारी तथा उदार आर्थिक चिन्तनको धरातलमा पिछडिएका समूह, साना किसान, साना र मझौला उद्यमलाई प्रोत्साहन गर्दै समावेशी आर्थिक विकास र समृद्धिको नवजागरण र नयाँ युग सुरु गरिनेछ। मुलुकमा शान्ति र स्थायित्व कायम गर्दै नेपालको अस्तित्वको रक्षा र नेपाली जनताको समग्र हित र समुन्नति नै हाम्रो आन्दोलनको लक्ष्य हो। बाह्य शक्तिहरूको संलग्नता नरहने यो आन्दोलन नेपाली जनताको लागि नेपाली जनताद्वारा गरिने नेपाली जनताको राष्ट्रवादी आन्दोलन हुनेछ। आन्दोलनको विस्तृत कार्यक्रम उपयुक्त समयमा जानकारी गराइनेछ। आन्दोलनलाई सफल तुल्याउन देशको प्रत्येक जिल्ला, पालिका तथा वडाहरूमा संयुक्त जनआन्दोलन समितिहरू गठन गर्न यस आन्दोलनमा सम्बद्ध दल र समूहलाई हामी आह्वान गर्दछौँ। साथै जेठ 15 गतेदेखि नै देशको विभिन्न भागहरूमा स्वतःस्फूर्त रूपले जुलुस, धरना लगायतका जनप्रदर्शनहरू गर्न सबैमा अपिल गर्दछौँ।
प्रवक्ता स्वागत नेपालले कार्यक्रम सञ्चालन गरिएको जनआन्दोलन घोषणा सभामा केशरबहादुर विष्ट, राजेन्द्र लिङ्देन, नवराज सुवेदी र कमल थापाले आफ्नो विचार साथै आन्दोलन घोषणा गर्नुभएको थियो।
संसारको कुनै देश पहिचान बेगरको हुँदैन। हामीलाई हाम्रो पहिचानबाट वञ्चित गराइएको अवस्थाबाट त्यो पहिचानलाई हाम्रो धर्म, संस्कार एवं संस्कृतिसँग जोडेर फेरि एकपटक सबल र बलियो राष्ट्र बनाउने जो अभियान यहाँ तपाईँ हामी सबैको थियो, त्यसमा छिटपुट तौरले एक्लै एक्लै गरेर वा केही मिलिजुलीले मात्रै गरेर नपुगेको अवस्थामा यो बृहत एकता जो भएको छ, अब चाहिँ काम पक्का भयो भन्ने कुराको विश्वास गर्दा हुन्छ। महापुरुषहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। अब यहाँ केशरबहादुरले लामो कुरा सुनाइरहनु पर्ने कुरा केही छैन। मेची र महाकालीमै सुनाउला, यति मात्र होइन, अरू व्यक्ति विशेष व्यक्तित्व अनगिन्ती हुनुहुन्छ। भोलिदेखि नै स्थितिमा धेरै फरक पर्ला जस्तो मलाई लागेको छ। फरक नपरेदेखि मेहनत गर्ने तपाईँ हामी छँदैछौँ, बसौँला, मेहनत गरौँला। अब चाँडै नै मुलुकले एउटा सम्वर्धनवादी राजनीतिको नेतृत्व विश्व सामु प्रस्तुत गर्नेछ। राजासहितको प्रजातन्त्रको सुनौलो इतिहास फेरि प्रारम्भ हुनेछ। प्रजातन्त्रको अझ बढी सुदृढ, सक्षम र सबल जग बस्नेछ भन्ने आशाका साथ म तपाईँहरूसँग यो प्रतिबद्धता जाहेर गर्दै अहिलेलाई बिदा हुन्छु। धेरै धन्यवाद।
राज संस्थाको कुरा गर्नु भनेको लोकतन्त्रको विरोध गर्नु होइन। दुनियाँका उन्नत लोकतान्त्रिक मुलुकहरूमा राज संस्था छ। जहाँ राज संस्था छ त्यहाँ लोकतन्त्र उन्नत छ र त्यहाँका जनता सबभन्दा बेसी खुसी छन्। त्यसकारण हामीले अहिले जे उठाइराखेका छौँ राज संस्थाको मुद्दा, त्यो लोकतन्त्रको विरुद्ध होइन। र अब त्यो आम जनताले बुझिसक्यो। हिजो तपाईँले त्यही बुझाउनु भयो होला भन्ने पर्यो, तर अब यो सूचना प्रविधिको विकास, सञ्चार क्षेत्रले गरेको प्रगति र जनतामा आएको चेतनाको कारण अब तपाईँले जुन हिजो भ्रम बाँड्नुभयो अब त्यसले काम गर्नेवाला छैन। र ब्यालेट बक्स र ब्यालेट पेपर नदेखेका 83 जना माओवादीहरू संसदमा प्रवेश गरेर तथाकथित रूपमा जनताको अभिमत भन्दै के के निर्णयहरू भएका थिए ती नेपाली जनताले अहिले राम्रोसँग बुझिसकेको अवस्था छ। त्यसकारण म फेरि पनि भन्छु, गल्ती सच्याउन तयार हुनुहोस्, होइन त मैले भद्रतापूर्वक भन्छु भाग्न तयार हुनैपर्छ। म यति नै आग्रह गर्छु र तपाईँहरू उपस्थित सबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी पूर्ण रूपमा आन्दोलनमा होमिएका छौँ।
हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना नभएसम्म यो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। जेठ 15 गते देशका विभिन्न भागबाट, काठमाडौँ उपत्यकाबाट लाखौंको संख्या जनता सडकमा आउनेछ। हामीले करिब 2 लाख जनता उक्त दिन काठमाडौँको सडकमा उपस्थित हुने गरी तयारी गरिराखेका छौँ। म आग्रह गर्न चाहन्छु यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई, अब हामीले केवल कुराले मात्र होइन, भाषणले मात्र होइन, हामीले मन, वचन र कर्मले, तन, मन र धनले यो आन्दोलनलाई सफल पार्नको निमित्त आजकै दिनदेखि संकल्प गर्नु परेको छ। पार्टीका विभिन्न तहका साथीहरूले स्थानीय तहसम्म, जनताको घर दैलोसम्म पुग्ने गरी र जेठ 15 गते आन्दोलनमा उपस्थित हुनका निमित्त विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न म आग्रह गर्न चाहन्छु।